हेलो साथीहरू, आज चाहिँ हामी माछा मार्न गइरहेको छौँ। हाम्रो सुरुवात नै आज यो हिरो थिचेर हुन्छ हैन गाइज। हेर्दै जाउँ पुरा भिडियो।
माछा मार्दै हामी चाहिँ टोली 1 2 1 2। माछा चाहिँ यो पाखा पाखामा आइरहेको कि। दुई हातले थिच्नु बाउ। माछा ऊ त्यो छेउमा छेउमै गएर बस्यो नि त। ओहो, भोटी निस्क्यो नि त यहाँ। त्यहाँ एउटा भोटी गङ्गटा नि रहेछ। ठोक ठोक यता ठोक। ओ बाउले हाँस्दैछ। त्यो त हाम्रो चाहिँ हिरो थिच्ने प्रयास जारी भइरहेको छ, कन्टिन्यू गइरहेको छ हिरो थिच्नु चाहिँ हैन। अब यसरी थिचेर चाहिँ धेरै नै माछा मारिन्छ कि। अब पछि भिडियो फुल हेर्दै जानु हैन, कति माछा मारियो भनेर तपाईहरुले देख्न सक्नुहुन्छ कि माछा त कति हो कति हो यसरी।
हेलो, हामीले चाहिँ अब माछा यति मारिसक्यो। यो पोकाको माछा हो। अझै पनि हामीहरू माछा मार्ने कोसिस जारी छ। म लगायत मेरो टिम अहिले माछा मार्नमा कोसिसमा छ। माछा मारिन्छ। हाम्रो यो फाउदी खोलामा चाहिँ टक्क माछा मात्रै होइन कि, जलगैडादेखि अर्नादेखि सब हुन्छ कि। नपत्ता यी दुईटा जलगैडा जलगैडा छ होइन, पौडी खेलिरह। माछा त फाउदी खोला सुकाइदिने, आज सत्रमै पारिदिने हो माछा त होइन। चिप्लो छ क्या, काली माटी रहेछ त। हामी धेरै यता नि टक्क शीतन। ऊ यसले मारिसकेछ। माछा खान्छ आज। एक ठाउँ त मात्रै बनाइदिनु कि। हजुर एक हजुर ए किलोभन्दा बढी छ। ल है त बाटो बनाउनु पर्यो, दुर्गान्टीले गाली गर्यो। 1 2 हाम्रो चाहिँ तालिम सुरु भइरह माछा मार्ने। ऊ दुर्गा आन्टीले चाहिँ माछा मात्रै होइन, माछाको बाउ आमा छोरा छोरी नाति नातिनी पनाति खनाति। 1 2 1 2 1 2 1 2। 70 किलो मान्छे कुल्चिँदा नि केही भएन क्या हो नि। Left right left right left right.
है टन्नै पाउनु भएको क्या, खतरा पछार्नु भएको त। हट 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 हट। क्यामेरा हल्लियो क्या हो। हट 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 हट। ल है खाँचो उफ्रियो उफ्रियो। यसो मान्छेहरूलाई माछा कसरी मार्दो रहेछ भनेर देखाउनु परेन। माछा चाहिँ यो पिरु हो कि इरु हो भन्छ, यसलाई ल्याउने टक्क बारीमा छ, अनि खोलामा ल्याउने, यसरी थिच्ने, त्यसरी माछा टिप्ने, अनि माछा चाहिँ खाने चाहिँ देखाउँदिनँ, तपाईँहरूले हेऱ्यो भने पेट दुख्छ। लैजाने। ओ यस्तो चप्पल खोइ मेरो। ल ल ल छिटो लिएर आऊ रे भाँडा। आऊ है फेरि, म एक्लैले त ल्याउनु सक्दैन तल। यो यो ल ल यो टुङ टुङ मान्छे उहाँ छ, माछा यहाँ सत्र्यामै भएछ नि, लौ न नि लौ। माछा त मलामी नै जानुपर्ने बनाएछ नि। धमिलै छ हौ पानी। ए म माछा टिप्दिनँ।
के अरे मलामी गएको भनेर चाहिँ केही भएन कि देखाएर मान्छेहरूलाई, तर लास देखाउनु नहुने थियो, जलाएको देखाउनु नहुने थियो।
जलाएको अरूले बनाउँदैन त मान्छे जलाएको।
होइन, त्यो चाहिँ नबनाउनु पर्ने भनेको भिडियो।
ए
अलिकति उखाल्ने रे। उखाल, डनको अर्डर आइछ मान्नु परेन।
बोसको
यो तोक चाहिँ के भएको?
माछा हाल्न आएको नि, के भयो नि? ऊ यहाँ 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 चुरी चुरी पोको पारेर छोडिदिनु भएछ फेरि आन्टीले। ऊ त्यो माछा त कति धेरै छ। हल्ला गर्नुहुन्न, हल्ला। के भयो?
यस्तो पनि लाउरी हुन्छ।
खै कति ठग्यो होला त्यहाँ है। धमिलै छ, म माथि गएँ झन् धमिलाउन। ऊ ऊ ऊ ऊ यहाँ थियो नि। ऊ हेत्तेरिका भेटेन। ऊ यहाँ माथि छ कि उखाल्नु पर्दैन, ए लानु लिन जानु पर्दैन। ऊ त्यहाँ अघि पूजा ल्याएको छ। ऊ पूजा समाउँछ।
कता गयो? खै
यस्तो नि, ऊ
माथि ऊ छोडेछ त लिएर धकल्दै।
एउटा मोर्या माछा पनि समाउनु सक्दैन, के भयो नि?
म 40 खोलामा माछा उकाल्छु, तिमीहरू त माथि लिएर जान्दैन यहाँ, तिमीहरू त ल खर्च मात्रै।
ल। कसलाई? म यहाँ माछा हाल्न हो।
यस्तै खोलाबाट धमिलाउँदै लिएर
जाम हुकुम साहबले आदेश आएछ। बास त्यसपछि त माछा पाएको। मासु माछा त होइन। हजुर।
यो कुनातिर यत्रो यत्रो हुन्छ कि, उफ उफ उफ, देखेकै छैन होला।
ए सुतेछ।
यो सेतो त सुत्ने रहेछ है, कति अल्छी हो, दिउँसै सुत्दिने,
लाज नआएको।
लाज नपचेको। इस
ऊ झन्डै पचेर।
माछै छैन क्या हो।
मैले त एउटा मात्रै भेटाएँ।
को हो भन्छ त, मलाई चिनेन क्या आफ्नै गाउँमा।
बोल्नुहुन्न
के हुन्छ त, चराले को हो भने म हो भने त्यसलाई नि बोलाउनु त नहुनु पर्ने नि।
ए यहाँ किन अड्कियो?
लैजाऊ त, म उता माथिबाट हेर्छु। हो कि तिमी माथिबाट लिएर आऊ त, म यो लिएर जान्छु, थिच्दै थिच्दै लिएर जान्छु म।
जा लिएर आइज।
तिमी हातले सुई सुई बोकेर त्यहाँ लगेर थुपार्दै
यो त
ल्याऊ, म लान्छु। ठुलै रहेछ, ठुलै रहेछ त है।
मैले समातेको भन्न, यसैले समातेको भन्न।
भन्दिनँ, खाने चाहिँ मैले हो बरु। होइन होइन गाइस, यस्तो छ झ्याउ लाग्ने। यसको कारणले त माछा खानु नपरे हुन्थ्यो जस्तो हुन्छ। अहिले लडेर मोबाइल डुब्यो भने मेरो जिन्दगी परान जान्छ। जिन्दगी चले चल्छ नचले घिसार्ने हो जिन्दगी, ए जिन्दगी चले चल्छ नचले घिसार्ने हो जिन्दगी। जिन्दगीले माग्ने बुढाको फेभरेट गीत गाउनु। अब एकछिनपछि माछा मारेको देखाउँला है गाइस। यता आन्टीहरू चाहिँ माछा मार्दै जाने, माछा मारिरहने रे। म चाहिँ हाम्रो ब्याट गरेर जोत्न गएँ। तँ जाने, तँ जाने हो? हाँ जाउँ। कति चिसो पानी हेरेर त यार। हाँ यहाँ आइपुगिसकेको त, त्यहाँ थिचेको त यता। ऊ यो चिसो पानीमा पनि गएछ। जानु पऱ्यो ब्याट गरेर जोत्न। आज जाउँ फाल। यहाँ चाहिँ दाइले जोतिरहनु भयो होइन टक्क। यो चाहिँ सुजनहरूको बारी हो, हाम्रो चाहिँ उया उया त छ। अहिले यो भ्याएर जाने होला सायद। अब चाहिँ म जोत्नु पऱ्यो है त गाइस। कान्छा दाइले होइन एकछिनपछि जोतौँला त, एकछिन माछा मार्न त भन्यो, माछा मार्न आएको। फेरि माछा मारिन्छ नि आज टन्नै, फेरि जाने हो माछा मार्न। हाम्रो गाउँले कति मारेछ
त्यो ढुङ्गो पल्टाएर हेर त, यहाँ सुतिरह।
कहाँ?
उयो
ढुङ्गा मुनि कति सुतेको सुतेन।
हो त्यो ढुङ्गा पल्ट न। हो
ओ हेर यहाँ पल्टेको सेतै।
अलि सेतै बनाइदिन्छु,
के भनेको त झन्
यता भिडियो नि बनाउनु पर्यो।
सेतै बनाएको बसेर।
ऊ त त्यो अघिको त्यो उस छ नि त्यहाँ गोठालोहरू आउनु लाखा, त्यहाँ कति धेरै बसिआयो माछा।
अँ अन्त अहिले जान्छ फेरि त्यहाँ। अहिले हामीले मारेको त्यो उकालेको ठाउँमा
अँ
मेरो।
सोचे भन्दा नि धेरै छ कि त्यहाँ त। आम्मा त्यो
टन्नै छ क्या खोलामा छ। आज एकपाटि मर्छ, तिमीहरू अलि नजानेको पऱ्यो कि तिमीहरू युग जति पनि जान्ने रहन्छ माछा मार्नु। तिमीहरूसित पार्टनर चलेन, डिलेट हान्न पर्छ।
आज एक दिन खाम के अरे, त्यसपछि नगरे नगर्नु, त्यसपछि त हाम्रो जाल चलिहाल्छ नि।
ल
पानी आउन दिनु न, जाल लिएर आउँछु म दिनके।
फसाइदिन्छु म फेरि उक्लिन्छ क्या यहाँ, ढिलो भयो क्या हामी माछा छोप्नु। घोइरा निस्किनु उक्लिनु लाग्यो, हामी यहीँ उक्लिरहेको बसिरह हड्डी नभएको माछा।
यसरी पो त टिप्ने माछा आमा। यसो गर्दै टिप्दै समाउनु।
आमा सुबी यसरी टिप्नु पर्छ माछा।
दुईटा टिप्न।
एउटा हातले भिडियो बनाउनु परेन।
यहाँ ढुङ्गा चेप्दा।
यसले त माछा त मारेको मात्रै बनाउँदो रहेछ, समाएको त नबनाउँदो रहेछ भन्छ अहिले।
त्यही भएर बनाउँदैन।
अस्ति नै हरायो, बिलायो भनेको हरायो भन्छ।
तामाङ हो, अलिअलि भइहाल्छ नि। तामाङको नाम मात्रै एउटा त तोते बोली हो। अलि उस थाप्नु न।
ए भाइ, धकल्दै लिएर उँधो उँधो हुन जाऊ, अरू भएको माछा अहिले फेरि आउँछ। उँधो उँधो जाने, यो माछा भाग्छ।
गाउँले
दाइ हो आजलाई चटनी।
रक्सीलाई चटनी।
आजलाई पूजाले।
त्यही त, अनि भोलि कसो गर्ने होइन र? गीतै त यो सुनेको छैन र?
दुर्गा आन्टी, राम्रोसँग थाप्नु न।
जुङ्गे माछा नि रहेछ, जुङ्गा भएको देखि।
त्यसै।
यसको जस्तै जुङ्गा रहेछ।
बेसरी नहलाउ न, माछा फर्केर यतै आयो।
खै।
छिर्दैन त पानी मेरो यहाँ।
माछा त।
ए, यो कुनामा हेर्नु, मेरो खुट्टा गल्यो।
टोइलेट 1 घन्टा बस्न सक्ने है?
म बस्दिनँ नि 1 घन्टा। को भोटी?
खोइ।
त्यहीँ देख्दैन।
ए, यो त भाग्छ। उफ।
उयो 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 उयो।
छोडिदियो कि? उयो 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 भागिरहेछ। यहाँ यस्तो छ माछा, माछा भ्याइ नभ्याइ छ। इस, गफ लाग्यो भन्ने होला है।
यहाँ टिपेरै भ्याएको छैन।
सानो सानो त ठुल्ठुलो हेरी, सानो सानो आँखा नलाग्ने रहेछ।
झोल भात, यसको झोल भात। भ्याएको त चाहिँ मर्दैन अहिले।
ऊ त्यो एउटा पल्ट्यो पल्ट्यो पल्ट्यो, एउटा पल्ट्यो, कता पल्ट्यो? ए ल, पूजाले हल्लाइदियो नि। ऊ ऊ ऊ।
मेरो कामै
यता रन्थन रन्थन्ने हो। ए ए हेत्तेरी।
केटीसित माछा मार्न गएर बुढी भएर भन्छ अहिले मलाई।
अङ्कल।
पख न यहाँ। ठुलो।
भागो यता माथि, के हेर्न गएको त? ठुलो खोला अहिले उक्लिन्छ माथि।
एउटा फङ्गेट यत्रोवटा छ क्या। इ इ।
यहाँ के
त्यहाँको अहिले आउँछ नि भने यतै।
हेत्तेरीका, क्यामेरा अफ गर्नै पर्ने भयो। सल झिकिसक्यो होइन, अब सलमा चाहिँ कति छ त माछा? ए मान्छेहरूले उस ल्याउ त प्लास्टिक। मान्छेहरूले यो तरिका सिक्यो भने त।
होइन, मेरो हातमा हालिदिए।
ल।
हालिरह।
यस्तो मौका मैले गुमाउनु रहेछ नि। दाइले जान भने भए जा, 1 घन्टा जति जोत्छु म, त्यसपछि रेस्ट गर्ने।
ल, एकछिन मोबाइल राखेर हाल्न।
एक हातले हो यस्तो त। इस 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 इस, गहिरै गहिरो। ठुल्ठुलो आन्टीहरूले अस्ति नै सकाएर हो कि गहिरे।
बढ्न अलि
हेर न, त्यो हातको भागिसक्यो। म टिपिहाल्छु नि यिनीहरू त।
देखिरहेको छु। भ्यायो। झोल बाक्लो, झोल बाक्लो, झोल बाक्लो। इस, यो चाहिँ खुगु।
मुख बाक्लो। यहाँ लिएर आइज।
अझै छ माछा एउटा। उफ, पल्ट्यो, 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 माछा पल्ट्यो।
चाइनिजहरूको भिडियोमा हुन्छ नि, उ, उ, उ गर्दै देखाउँछ नि मलाई।
यस्तो नि त तिनीहरूको त।
यहाँ छोडिदिउँ अब, उँधो जाउँ। यहाँ माछा उक्लिनु दिनुपर्छ।
यस्तै बिचरा यसरी मारेर खाने है हामी। कति पापी।
मरिसक्यो, बाटो लगाइदिन्छ।
कति पापी हामी।
छोडिदेऊ अब, त्यता फेरि उक्लिन्छ भाइ।
मरेको त टिप्नु पर्यो नि।
खै सल?
सल उतै पारी छ।
यहाँ माछा मरेको होला कि दोकानमा।
अँ, यही होला, मैले अघि टिप्न लाग्यो, सयचोटि टिप्न लाग्यो होला, भाग्यो भाग्यो।
भेट्यो?
अँ, त्यो हो कि होइन, भेट्न त भेट्यो। यो टोड्कोतिर नि हुन्छ कि दुलोतिर, प्वाल भन्छ कि दुलो भन्छ कि टोड्को भन्छ, जुन बेला त। यहाँ आन्टी, यहाँ, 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 यहाँ। सल ल्याउनु त। एउटा भए पो समाउने भने।
के गरे यहाँ?
ऊ यहाँ थाप्नु न।
बच्चा।
अघिसम्म त योभन्दा सानो सानो टिप्नु भयो, अहिले बच्चा अरे।
होइन, धेरै अहिले बाँड्दाखेरि एकान बोल्टो पनि पुग्दैन। एकै ठाउँ पकाए त मिठो हुन धेरै हुन्छ फेरि।
तपाईँको बुङ्गुर पकाउने उस भाँडामा पकाउने? यहाँ छ अझै।
कुँडो पकाउने भाँडामा।
अँ।
ए आमा, यो डल्लेले मलाई भिजाएर मारो। त्यो गँटाले टोक्दै नि हुन्थ्यो नि, हगे हगे बनाउँथ्यो अनि।
यस्तो गँगाटा त
मिठो।
मौतको छोके वापस टक्से आ गया भन्छ नि। हँ? छोडिदिने रे। लाग्छ, लाग्छ। ठुलो खाँदा चाहिँ पाप लाग्दैन, सानो खाँदा पाप लाग्छ। कि खाँदै नखानु, खाएपछि त चाख्दा यसरी गममा चाख्ने होला नि। हँ? हो, त्यहाँ थियो त।
एउटा माछालाई, मरे माछालाई माथि राखेर, मरे माछालाई खाने, पानी बाहिर राखेर भन।
भिडियो बनाउनै पाएन नि। कति धेरै थियो है?
कति धेरै काला नि, सियारी खेलेको। अहिले हुन्छ त्यहाँ छोड्नु।
त्यो त्यतिकै हालिदिनु कि उसभित्र। पूजाले कहिले कहिले त्यति त्यति टिप्न।
ढुङ्गा छ नि। त्यहाँ अहिले फेरि जान्छ कि।
ऊ अस्ति गइसक्यो।
भोटीहरू त समातेर दिनु कि।
कति धेरै थियो त है? आउने त्यहाँको न?
यता बाटो उँधैबाट गएछ फेरि माछा लहट्नलाई। अरे।
रहेछ? ए, यसलाई त म यसरी मारिदिन्छु, यसरी। ऊ आयो।
हाल नि।
रहेछ। थाप्नु त, ल्याउनु त। माछा त खतरा छ कि, ऊ त्यो टोड्कोमा, ऊ त्यो टोड्कोमा। ल। आउनु त, त्यहीँ छ। त्यहीँ छ, त्यहीँ।
बसिरह।
अँ।
ल्याउनु ल्याउनु, ऊ यता छ, यतापट्टि।
भेट्दैन।
अब किन नभेट्ने, हाल्नु न हाल्नु, भेट्नु भएन। ऊ आयो आयो।
भागो।
झुलमाथिबाट गयो नि। माछा कति भयो हाम्रो पोको त? हेलो दोस्त लोग, झरे छैन। अब चाहिँ हामी अन्तिम चरणमा पुग्यौँ। माछा त यसरी मर्छ है, तर यसरी ठाडो भएर सेतो भुँडी पल्टाएर मर्छ भुँडी। इ इ इ how going सोल्टी? यहाँ ओए बिचरा प्ल्याट्टै मरिहाल्यो त। भर्खरसम्म छटपट्टि थियो सोल्टी त। मऱ्यो नि। के हो? पूजा आउँदैछ है माछा। मारौँ भयो, दिनु म लैजान्छु। दुर्गा आन्टी चाहिँ माछा मार्न अल्ट्रा प्रो म्याक्स हो के। इस माछा त यता हजुर अल्ट्रा प्रो म्याक्स भनेको है, अहिले आउँछ। माछा चाहिँ कति मार्यो भनेर सोच्नु भयो होला होइन?
अहिले भाँडा हाल्दै देखायो नि बहिनी।
भाँडा म अब जोत्न जान्छु अनि यति माऱ्यो कि थोरै छ त।
5 किलो छ।
ढुङ्गा हो क्या भन्नु होला है, माछै हो कि। उफ्रेको। आहा आहा।
यो त उयो त गयो कि यसै।
गएन, मेरो निगरानीमा छ नि यिनीहरू। जब तक हम है। यी यस्तो बत्तेर आउँछ कि यहाँ यहाँ उह ए यस्तो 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 मर्छ अनि यी माया लाग्छ कि फेरि मलाई। यस्तो गर्नुपर्छ, त्यहाँ माथिबाट यस्तो गर्नुपर्छ। अनि यहाँ माछाहरू यहाँ ठोक्किन आउँछ कि अब। यी सानो सानो त कति हो कति हो कि यता त्यता हेर त यहाँ। यी सानोतिर आँखा जाँदैन कि हाम्रो अहिले।
ल बाढी आयो बाढी।
ए गाउँले। I hope guys तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुभयो होला। धन्यवाद। आजको लागि यति नै। भिडियो बन्द। कति धेरै मार्नुभयो कि आन्टी, सकिएन भने आज त।
छ नि, कहाँ सकिने माछा त।
खोलै रित्ताइदिनु भने।
खोलाको माछा नि मारेर सकिन्छ?
खोलै त्यत्रो मारेर नि अझै नि अह।
अझै।
अझै चित्त बुझेन दुर्गा आन्टीको।
माछा त मारेको मारे गर्ने हो। माछा भनेको चिज जति माऱ्यो मार्नु जान्ने मन लाग्ने।
यो ढुङ्गा मुनि नि होला। यहाँ चिसो पानी रहेछ। स्याच्ची स्याच्ची। ओ ए यहाँ यहाँ।
छैन होला, त्यो त गरेको ढुङ्गा छैन, गरेको ढुङ्गा हुँदैन।
इस।
त्यहाँ छ र?
जाम।
बाल्दै बाल्नु अन्त।
जाम कि धेरै मार्नु न, भोलि पर्सि मार्नु पऱ्यो।
एक दिनै खाएर हामी तर ऊ।
तर जिउँदै रहेछ माछा त। दुग्रिया त समाउन मन लाग्ने फेरि भन्ने।
ल तपाईँहरू जानु, म त यता जोत्न जानु छ क्यार्नु। ओइ जाम कसलाई बुढा तपाईँ दुर्गा मनाएको नदिनु है माछा। हाँ?
ल है साथी हो, आज चाहिँ हामीले यति धेरै माछा मार्न सक्यौँ, सफल भयौँ। साथीहरू तपाईँहरू पनि खाने भए आउनुहोस् है त। माछा त टन्नै मारियो नि आज त, लगभग लगभग 3-4 किलो जति होला। ठुल्ठुलो पनि छ, सानो सानो पनि छ। अझै पनि ऊ सबै झारिरहनु भएको छ आन्टीले। अझै पनि छ कि माछा त टन्नै, लगभग लगभग सबैको भागमा आधा आधा किलो जति परेको थियो होला, हो कि 1-1 किलो जति परेको थियो होला कुनि। अब यसलाई चाहिँ मैले भुँडी केलाएर म्यारिनेट गर्दैछु टक्क होइन। अब खाइन्छ मजाले। ए मुख रसाइसक्यो जस्तो भइसक्यो होला। कस्तो घोल्न पनि अलिक गाह्रो भए जस्तो भएको कि मलाई फेरि, नत्र त म खत्रै हो नि। अलिकति मिठो हुन्न र पो कि भन्ने डर भनेर हो, नत्र सेफै हो नि, सर्टिफिकेट नभएर मात्रै हो होइन। हल्का हल्का गफ दिनै पर्यो, टक्क मोल्नै पर्यो। कति अर्काको मात्रै त्यो पकाएर खाएको भिडियो हेर्दै थुक निल्नु भने कहिलेकाहीँ त आफैले बनाएर खाऊँ न। ए मैले चाहिँ यसरी भुटिसकेको छ अघिको माछाहरूलाई। अब चाहिँ म चाख्छु कस्तो हुँदो रहेछ भनेर। खै मिठो छ है गाइज, यत्तिको चाहिँ हुनुपर्छ है गाइज, मिठो छ, मजा आयो मजा आयो। के भन्छ बाहिर, धेरै मिठो छ। ल ल दामी। यसरी पकाउने हो अनि टक्क खाने हो। के छ र जिन्दगी, खाने बस्ने। I hope तपाईँहरूले यो फुल भिडियो हेर्नुभयो होला, मजा भयो होला भन्दै आजलाई भ्लग यति नै।